जय मसीह। आज 15 अप्रिल 2024 तदनुसार 3 वैशाख 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एक सुरक्षित स्थान। आज हामी परमेश्वरको वचन भजन 138 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ। जब मैले तपाईँलाई पुकारेँ, तपाईँले मलाई जवाफ दिनुभयो। तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। तपाईँको मुखको वचन सुन्दा हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्। तिनीहरूले परमप्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ। परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पूरा गर्नुहुनेछ। तपाईँको करुणा हे परमप्रभु सदाको निम्ति रहिरहन्छ। तपाईँका हातको रचनालाई नत्याग्नुहोस्। आमेन। भजन 91 को 15 लेखक यहाँ जोड दिनुहुन्छ। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु र आदर गर्नेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 1950को दशकमा म मेरा केटाहरूको लागि एउटा बोर्डिङ स्कुलमा उपस्थित भएँ। यो स्कुल कडा अनुशासन र दण्डको साथ सैन्य शैलीमा चलाइएको थियो, जुन प्राय अपमानजनक रूपमा जारी गरिएको थियो। स्कुलमा दुर्व्यवहार व्याप्त र निरन्तर थियो। यो कुरा मैले भन्नै पर्दैन कि मैले स्कुलमा धेरै पीडा भोगेर आवश्यक परेको बेला गुमनाममा हराउने कुनै पनि टक्रावबाट कसरी बच्ने भनेर सिकेँ। त्यो स्कुलको एउटा ठाउँ चेपल थियो। त्यो दिन त्यहाँ कोही पनि गएनन्। त्यहाँ मैले मेरो रिट्रिट फेला पारेँ, जहाँ सान्त्वना र समर्थनले पर्खिरहेको थियो। म एक्लै नभएको कुरा थाहा पाएँ। मैले परमेश्वरको आश्वस्ततासहित उहाँको उपस्थितिको महसुस गरेर त्यो शान्त प्रभावको आनन्द र समर्थनलाई उठाएँ। यो परमेश्वरसँग मेरो जीवनको लामो यात्राको सुरुवात थियो। म अझै पनि परमेश्वर मेरो जीवनमा आउनुभएको लागि धन्यवाद दिन्छु। मैले अरूबाट धम्की पाएको कुराको लागि परमेश्वरलाई धन्यवाद दिन सक्दिनँ, तर म त्यस समयको लागि आभारी छु कि त्यो समय मैले परमेश्वरलाई भेटेँ। त्यो पवित्र परिचय बिना मेरो जीवन के अर्थपूर्ण हुन सक्थ्यो र? आमेन। आजको विचार, परमेश्वरमा म शान्ति, आश्वासन र सुरक्षा पाउँछु। प्रार्थना। प्रेमिलो परमेश्वर, जसले अरूलाई दुर्व्यवहार गर्छन् तिनीहरूको हृदय र दिमागलाई शुद्ध पारिदिनुहोस्। सतावटको सामना गर्नेहरूसँग हुनुहोस् र हामीलाई सद्भाव र शान्तिको जीवन दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोहानेस भोन बुच, नाइजेरिया। आजको प्रार्थनाको विषय धम्कीबाट पीडित र अपराधीहरूको निम्ति।